त्यो मान्छेले त्यति घिनलाग्दो आरोप लगाइसकेपछि कि त प्रमाणित गरेर दिनु पर्थ्यो। प्रमाणित गरेर दिएको भए चाहिँ म यो सांसदको पद पनि होइन, जतिखेर उसले प्रमाणित गरेर दिन्छ त्यति नै खेर ट्याक्कै मैले चाहिँ नि होइन बुझाउँछु, अब म आउँदिनँ भनेर हात उठाउँछु र राजनीति नै गर्दिनँ। ल, सम्पूर्ण मित्रलाई नमस्कार छ। यो अहिले हुन त त्यत्रो ठुलो विषय त होइन, तथापि सानै विषय भए पनि पूर्व धरानमा अलिकति भनौँ न यसो दुई चारजना मान्छेहरूले खेतीपाती पाएछन्, त्यसको बारेमा मैले चाहिँ सानो राख्न चाहेको। अब म सामाजिक कार्यकर्ता, राजनीतिक कार्यकर्ता भएको नाताले होइन, राजनीति गर्ने सामाजिक सेवा गर्ने भएको नाताले मलाई सामाजिक रूपमा राजनीतिक रूपमा विभिन्न खालका गाली गलौजदेखि लिएर हरेक कुराहरू आउँछ। नेपालमा मात्रै नभएर संसारमै सबैभन्दा धेरै गाली खाने मान्छे म पर्छु। किन चाहिँ हो त, कारण चाहिँ के हो भन्दाखेरि मैले देशलाई माया गर्छु होइन, साँचो कुरा बोल्छु, झुटो कुराको साथ दिन्न म। साँचो सत्य तथ्यको पक्षमा एक्लै भए पनि म उभिन तयार भएको कारणले गर्दाखेरि त्यो मेरो नेचरले गर्दा हाम्रो देश, देशको सिमाना, देशको सार्वभौम सत्ता संरक्षण गर्नुपर्छ, स्वाधीन बन्नुपर्छ भन्ने हिसाबबाट पनि म के अरे तपाईँको बोलिरहेको हुन्छु। त्यसो हुँदाखेरि अब दलाली गरेर खाने, भ्रष्टाचार गरेर खाने होइन, अब मलाई मन नपराउने खालका मान्छेहरू थुप्रै गाली गर्छन्। सबै गाली मैले सुहाउने गरेको छु। तर त्यस्तो आरोप जुन आरोप चाहिँ मलाई मेरो तपाईँको चाहिँ के अरे इमान्दारी र निष्ठामाथि तपाईँको चाहिँ के अरे प्रहार हुने खालको आरोप र त्यो खालको आक्षेप आउँछ भने चाहिँ त्यसलाई चाहिँ म छोड्दिनँ। मेरो चाहिँ त्यो हो मान्यता। त्यसो भएको कारणले अहिले यो धरानमा एकजना मान्छेले होइन, उसले चाहिँ एउटा भिडियो बनाएछ। त्यो मान्छेले धेरै पहिलादेखि मलाई राजनीतिक हिसाबले अब ऊ अर्को दलमा छ, के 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 भएर चाहिँ अब मिल्दैन नि त, हाम्रो राजनीतिक विचार मिल्दैन, अनि धेरै खेदाव गरिरहन्थ्यो, खेदिरहन्थ्यो। तर उसले के भनेछ भन्दाखेरि सुम्निमा पारुहाङको लागि भनेर उठाएको पैसा चाहिँ हर्क साम्पाङले भ्रष्टाचार गरेछ भनेर भनिसकेपछि चाहिँ मैले उसलाई चुनौतीका साथ खोजेँ होइन। 2 दिन जति लुकेर बस्यो। अनि प्रहरीलाई मैले चाहिँ भनेर के अरे त्यसलाई लिएर चाहिँ मैले उसलाई मुद्दा चलाउन चाहेको होइन, मुद्दा मैले चाहेको थिइनँ, उसलाई थुन्न पनि चाहेको होइन। त्यहाँ आएर उसले कि त त्यो उसले बोलेको कुरा प्रमाणित गरिदिनु पर्यो होइन, उसले बोलेको कुरा प्रमाणित गरिदिएको भए होइन म चाहिँ अब मैले भ्रष्टाचार गरेको थिएछु भने राजीनामा दिने, यो सांसदको पदबाट राजीनामा दिने र राजनीतिबाट सन्यास लिएर बस्ने, जीवनमा राजनीति नगर्ने भन्ने हिसाबबाट मैले उसलाई चुनौती दिएँ। अब त्यो गर्न नसकेको कारणले गर्दाखेरि ऊ चाहिँ लुकेर बस्यो होइन, लुकेर बस्यो र उसलाई चाहिँ तपाईँको फोन गरेर बोलाउँदा इलाकामा नआउनेदेखि लिएर हरेक कुरा, अनि राति प्रहरी गएर उसको घरबाट पक्रेर ल्याउनु पर्ने बाध्यता आयो र एक रात जति थुन्यो पनि होला। र हिजो तपाईँको चाहिँ छलफलको क्रममा चाहिँ आइन्दा यस्तो भन्दिनँ, मैले सामाजिक सञ्जालमा बरालिएर मैले यो खालको अभिव्यक्ति दिएँ। त्यसो भएको कारणले गर्दाखेरि आइन्दा यस्तो अभिव्यक्ति दिन्न भनेर उसले लिखतमा त्यहाँनिर चाहिँ नि के अरे माफी मागेको कारणले मैले उसलाई छोडिदिएको छु। र यो कुरालाई लिएर चाहिँ अहिले त्यहाँ अरू अरू राजनीतिक दलका साथीहरू मुख उफ्रिराख्नु भएको छ, वाक स्वतन्त्रता वाक स्वतन्त्रता भनिराख्नु भएको छ। वाक स्वतन्त्रता सबैलाई छ, त्यही वाक स्वतन्त्रताको लागि हिजो पनि लडिरहेको थिएँ, आज पनि लडिरहेको छु, म सदनभित्र पनि लडिरहेको छु। तर मिथ्या आरोप कसैलाई लगाउनु हुँदैन होइन, कसैको चरित्रमाथि हत्या, चरित्र हत्या हुने खालको होइन, कसैको चाहिँ नि स्वाभिमानमा आँच आउने खालको मिथ्या आरोप लगाउनु हुँदैन। मिथ्या आरोप लगाउने मान्छेले पुष्टि गर्नुपर्छ, पुष्टि गर्नु सकेन भने चाहिँ यस्तो हुन्छ है। र कुरा यति भएको हो। र कुनै वाक स्वतन्त्रताको विरुद्धमा म लागेको, यस्तो लाग्न खोजेको होइन, अनि भनौँ न एक खालको पावर सो गरेको भन्ने हिसाबले पनि मान्छे आइरहेको रहेछ, त्यस्तो होइन है। त्यो मान्छेले त्यति घिनलाग्दो आरोप लगाइसकेपछि कि त प्रमाणित गरेर दिनु पर्थ्यो, प्रमाणित गरेर दिएको भए चाहिँ म यो सांसदको पद पनि होइन, जतिखेर उसले प्रमाणित गरेर दिन्छ त्यति नै खेर ट्याक्कै मैले चाहिँ नि होइन बुझाउँछु, अब म आउँदिनँ भनेर हात उठाउँछु र राजनीति नै गर्दिनँ।
र अहिले पनि मैले चुनौती दिइरहेको छु त्यो मान्छेलाई, होइन, यदि गर्न सक्छ भने। अब उसले त सक्दिनँ भनेर माफी नै माग्या हो हुन चाहिँ यो छ। र कोही कसैले चाहिँ नि तपाईँको मेरो निष्ठामाथि, मेरो इमान्दारीमाथि, मेरो चरित्रमाथि कसैले चाहिँ नि औँला उठाउन खोज्छ भने यही खालको अभिगत हुन्छ। र म कुनै मुद्दामा गएर कुनै नागरिकलाई दुःख दिउँ, मुद्दामा लगाउँ, उसलाई जेल पठाउँ भन्ने हिसाबबाट त म गएको छुइनँ। त्यस्ता अब झारपातलाई मैले मुद्दा गरिरहेर पनि के पाउँछु र, होइन? यहाँ कत्रो कत्रो राष्ट्रिय तपाईँको चाहिँ नि अन्तर्राष्ट्रिय मुद्दा हेर्नुपर्छ हामीले, त्यो नाते झ्यास गर्ने र गन्तव्यमा पुग्ने नै होइन। तथापि एउटा नसिहत मिलोस् भनेर चाहिँ मैले यो गरेको छु। कसैले अन्यथा नमान्नु होला। यहाँ के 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 अरू अरू पनि भनिराख्नु भएको देख्छु, त्यस्तो चिज होइन, होइन। यो जातसँग सम्बन्धित पनि कुरा छैन। अब त्यो लिम्बूहरू एक हुनुपर्छ यता त्यता भन्ने कुराहरू पनि देख्दैछु, होइन, त्यस्तो पनि होइन। यो लिम्बू पनि होइन, राई पनि होइन, यो चाहिँ नि के अरे यसको जात हुँदैन, यो खालको फटा प्रवृत्तिको मान्छेको जात हुँदैन, होइन, छेत्री पनि हुँदैन, बाहुन पनि हुँदैन, होइन, कोही पनि हुँदैन। यो चाहिँ जस्ट एउटा व्यक्तिगत त्रुटि हो, त्यो व्यक्तिको समस्या हो, यसरी बुझ्नुपर्छ है। Thank you so much.